तल मसला राम्रो सबै के राख्ने?
के राख्ने
बियरहरू सबै सामान के राख्नुपर्छ? पसल माथि पसल। त्यहाँ खोद्रे तिरपाल छ त राख्ने हाम्रो अरूलेको। बिग्राउने सम्भावना हुँदैन।
उताबाट पनि निकाल न, उताबाट सबै।
है, राम्ररी बनाए।
भन्ने मान्छे यही हो।
यही हो।
के भन्न चाहन्छु? यो।
मान्छेलाई चिन्छौ?
पोखरीको निकालौँ न, त्यो डाइरेक्ट जाने।
पोखरी किन अहिले उहाँ जाने अनि पोखरी?
अँ, अहिले राति हुँदैन।
राति त झन् भल खतरा। मलाई बल्लारे साइलो ढले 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 म त ढले ढले। भोलि हाम्रो भरेको प्लान हाम्रो त्यही होइन गोरु?
होइन, त्यहीँ जाने, त्यहीँ बनाउने लगेर दिन्छ नि, केही गर्दैन, खाने त त्यही व्यस्त हो है त्यो त। अहिले भरे हेर न सुत्ने।
बनाउने त। त्यो चाहिँ रहेछ हाम्रो बाह्र बजार।
त्यो चाहिँ हाम्रो आजको मेला विक्रम सम्वत 2081 साल 7 महिना 26 गतेको मेला हो यो चाहिँ हाम्रो है पर्वत।
बस आउँदैछ भोलि, बसमा चढ्ने। यो चाहिँ चिट्ठा हो कि के हो?
दर्शक महानुभावहरू चाहिँ हाम्रो बाह्रपोखरी बजार है, 2081 को बाह्रपोखरी बजार।
बुढाबुढी चिन्जानका मान्छे कहाँ छन् त भातमाला चिन्जान।
ल यो यहाँ रहेछ फेरि,
हामी चिन्जान रे।
यसलाई चिन्दैन यो जाँडो चाहिँ मलाई चिन्नु होला। हेलो दाजु, ओहो साथी, हेलो दाजु, ल के छ खबर? हजुर भल्लाको दाजु, ल ल ल ल ल दाजु, हामी मास्ती आउँछु ल अङ्कल, ल ल ल।
यो हाम्रो सानोतिनो
हजुर अलिक घाम।
एक घन्टा जति हुँदैछ। आज भन्दैन के छ ठिक छ यार, कतिखेर आउँछ? बजार चाहिँ लागेको छैन है।
दर्शकबिन महानुभावहरू, हामी चाहिँ मन्दिरको पास आएको छ, पोखरी मन्दिर भएको ठाउँमा पास आइरहेको अवस्था छ। के केटा दाइ के भन्नु छ?
साथी खुल्यो नि त यता आइज भने उता नजानु। ओ भाइ खोइ विरक्त लागिरहेको थियो यार बजार। खुसी लागिरहेको थियो। म चाहिँ त्यस्तो नबन्द। म जाने तर दाजु यहाँ रहेछ नि त यता दाइ हामीसँगै त आएको धीरे स्वाबिनी भयो राख्ने एक दुईवटा पिछा।
सबिनहरू सबिनहरू
ओइ
मङ्गल सम्धि पङ्गले।
ल ल ल बाटो।
दिने दिनेलाई नि उता बस्ने।
खोइ दिने।
गहना जुत्ता
ओ राजु, एउटा मास्क किन्नु पर्ने त।
मास्क मलाई मैले चाहिँ लगाएको छैन, किन्नु भने दुईवटा किन्नु पर्छ।
अँ भाइ, किन्ने हो। 10 रुपियाँ भेट्दैन, जाउँ न किन्नु।
होइन, अब 500 रुपियाँ छ।
दाजु, दाजु, दामी, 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 दामी।
हजुर। हजुर।
सानो एउटा मन्दिर बनाएपछि त्यो वरहरू ढलेर अब त्यो बनायो। त्यहाँदेखि अनि पहिल्यै 5 लाख रुपियाँ थापिदियो यो उदयपुरको नारायण खड्काले।
हजुर।
ऊ आएर भाषण गरेर भुवन श्रेष्ठले बोलाएको रहेछ।
हजुर।
अनि ऊ काङ्ग्रेसको, ऊ पनि काङ्ग्रेसको, त्यहाँ केही भएकै थिएन। बोलाएर अनि यहाँको सभापतिहरू सबै भेला गरेर यो नेताले चाहिँ अघिल्लो दिनै बोलाएको थियो। सबै आएर भाषण गरे। उसले अब हामीले यहाँको स्थानीय मान्छेले सक्दैन, अब बाहिरको मान्छे थाहा पाएको थियो उनीहरूले। उनीहरूले पनि भाषण अनि त्यहाँदेखि अन्तिममा बाहिर जिल्लाको मान्छे
अनि पहिलाको बाह्र पोखरी क्या, त्यहाँ अब कथामा उहिले उहिले चाहिँ अब बुढापाकाहरूले भनेको, भन्नुभएको, त्यहाँ चाहिँ को को राईहरू थिए, पानी उम्रेको, अनि राति चाहिँ के अरे सर्नु भन्दा भन्दै चाहिँ राति चाहिँ पानीमा डुबेको। तपाईँले पनि देख्नुभएको पोखरीभित्र, माझमा कि अनि छेउतिर?
माझमा, एकदम माझमा कालो खम्बा, हिउँदमा त निकै निकै मान्छे निस्किन्थ्यो।
पानी बाहिरै निक्लिन्थ्यो?
पानी बाहिरै निक्लिन्थ्यो।
ए।
एक
अग्राखको खाँबो 1000 वर्ष पानी माथि 1000 वर्ष पानी मुनि भन्छ नि, होइन बुवा? अनि पोलपोरा अरे एकजना बालगुरुले चाहिँ नि आएर झन्डा गाडेको भन्ने कथा थियो नि, त्यो चाहिँ कस्तो हो त?
धेरै अनुभवी रहेछ
हजुर।
त्यस्तो त कसैले जानेकै थिएन, थाहै नपाएको। हो, अब बाँस निकालेर हेरेर त्यसको फेदमा अब डोरीले त्यो बाँसमा बाँधेछ र टाढा ढुङ्गा, टाढा ढुङ्गाहरू बाँधिएछ, पौडीले खदाल्यो। पौडेर गएर ठ्याक्क ढुङ्गा, झन्डा पनि बाँसमा माथि लगायो, तल ढुङ्गा लगाएर झ्याप्प छोडिदिएपछि त बढ्दै जाँदो रहेछ नि त ढुङ्गाले तानेर। एकदम सिधा। हेरेको लो पोखरीमा पहिल्यै भनेको थियो, आउँछ अरे, आउँछ अरे, एकदम पछिको कुराहरू पनि देख्छ अरे, सबै थोक भनेर हल्ला गरेको थियो र हामी सबै गएर हेऱ्यौँ। राति अब कति बेला उसले गरेको हो, त्यो झन्डा पनि ठिक्क छ, फलल। एकादशी होइन, अघि पछि नै। बाँसको टुक्रा रहेछ, बाँस गएको, अचम्म भयो। झन्डै त्यो झन्डा एक महिना जति खसेर आयो। अनि त्यहाँ पोखरीको मान्छेहरू, अब यो राईको मान्छेहरू पौडीको अनि यो मान्छेले कसरी गाडेको यस्तो भित्र परेर न त माथिल्लोहरूको बाँस तेर्सो हुन्छ, अथवा अरू मुढाहरू पनि तेर्सो हुन्छ भनेको र अनि राईहरू त्यहाँको तामाङहरू पौडेर त्यो
तामाङ भन्नाले यो संसारको राईहरू।
तल झरेर छाम्दाखेरि ढुङ्गा रहेछ र ढुङ्गा खसालिदिएपछि।
त्यो गुरु चाहिँ अनि सुन्नुभयो, उहाँले भन्नुभएको कुराहरू कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्यो?
त्यो एउटा कुरो चाहिँ ठ्याक्कै पुग्यो।
के कुरा पुग्यो?
यो राजाहरू मासिन्छ भन्ने कुरो चाहिँ पुग्यो।
ए।
उसले भनेको त्यो चाहिँ ठ्याक्कै पुग्यो। अहिले त राजा थियो नि त, राजा मासिन्छ, मास्छ, जसरी पनि मासिन्छ भनेर भनेको थियो। सबैको यति वर्ष, यति सालमा राजा मासिन्छ नि।
ए, हजुर, हजुर।
त्यो पनि राम्रो पुग्यो।
हजुर।
त्यो कुरो चाहिँ राम्रै पुग्यो।
त्यहाँ हाम्रै ट्र्याक्टर आउँदैछ, केटाहरू त्यहाँ छ, भाडा उठाइदिनु पर्ने ड्राइभरलाई। गाडी लोड भयो, बाहिर निक्लेको। यसमा त छैन।
होइन, उहाँले।